के हो?
मेरो आइसक्रिम खोइ?
उयो खाइदिए पनि छैन है।
आधा आधा बनाइसकेको छ म भित्र जाने बित्तिकै। के हो के को त?
हेर न गाइस, हेर न भनेको त खाएर हेर न, एक्लै एक्लै खाँदा खाएर मलाई खाएर के यस्तो छ ताल।
माफम तिमी अहिले फटाका नगर
हेर न, अलिक राम्रो बुझ्ने भएको भए त के खान्छु बुढी, तिम्रो लागि के ल्याउँ भन्छन् त्यो त।
भनेको होइन।
अब कहिले भने
घरमा तिम्रो लागि खिर बनाइदिएछु,
अब ए बिहान बिहानै उठेर मैले आफै बनाएको, मैले
चिकन चिल्ली बनाइदिन्छु, अहिले खैर बनाइदिन्छु, चिकन चिल्ली खिर के चिकन चिल्ली हेरेर फेरि मस्किरहेको भनेर हेर्दै बुढोले।
के हो खैर बन्या। नाटक गर्सिन्छ नाटक, मलाई रिस उठ्छ कहिले।
पर्सेन्ट हो
12%।
12% कस्तो
हावा।
मायापुरी है। नखानु है कान्छ।
के भन्दा 12% 40।
केही हुँदैन हुन त यो 12 होइन, 20 खायो नि केही हुँदैन हुन त।
सुन, हाई विस्की हुन्छ नि, विस्की भनेको कति हो?
हो त, खाने मान्छेलाई के हुने हो र?
विस्की कति पर्सेन्ट हुन्छ? थाहै छैन यार।
खाने भयो कसलाई थाहा हुन्छ र?
तपाईँलाई त बास्ना नै लाग्यो क्या दिदी।
40% भन्दा बढी हुन्छ कि विस्की भनेको।
विस्की झन् डर लाग्छ नि।
विस्की रोगको खानेहरू कसरी खान्छन्? रोग
कहिले काहीँ खाने मान्छे यत्रो खाएर हुन्छ? औँसी पुर्ने। कहिले काहीँ खाने भए पनि खाने मान्छेलाई त्यस्तो खासै असर गर्दैन कि लाग्दैन।
लाग्दैन क्या।
आज चाहिँ हामी हस्पिटल गएर फर्किँदैछौँ रियान्सलाई ल्याएर। तिन तिनवटा इन्जेक्सन लगाइदियो, बिचरा त्यो पनि सुतिरहेछ।
तिम्रो चाहिँ तिमीलाई कतिवटा इन्जेक्सन? एउटा?
के
तिमीलाई लाउने इन्जेक्सन त जहिले एउटै होइन नि त।
के इन्जेक्सन लगाउनु? बिरामी भएको बेला लगाएको थिएँ पहिले, त्यति हो, अरू के लगाउनु, गाह्रो छ। तर के गर्ने, खडुस बुढो परेर गाइस मलाई लास्ट दुःख भइसक्यो। यहाँ दिनरात सुन्दा सुन्दा मेरो कानदेखि खुन निस्किन थाल्यो आजकलभरि। उपाय के होला गाइस, के होला यो मान्छेबाट अलि सुख पाउने एउटा के उपाय बताइदिनु पऱ्यो गाइस। मलाई साह्रै टेन्सन हुन थाल्यो, धेरै हेपेर म ह्याप्पी ह्याप्पी म लास्ट तनावमा गइसकेँ गाइस।
सुख पाउने उपाय भनेको डिभोर्स हो कि।
डिभोर्स गरेपछि खुसी हुनुहुन्छ? हानिदिन्छु नि म त फेरि,
खान्छ
साँच्चीकै भनिरहेको छु।
छोरो मलाई छोरो जहिले
सम्झिने पान छम्किने छोरो त, अझ छोरो मलाई दियो, ए के म चाहिँ के त अनि?
तिमी त आफ्नो ज्यान लिएर जाऊ, मेरो छोरो मेरो बिउबाट
अरे मोबाइल कुचाइदिन बरुस्ने, रिस मात्र उठाउँछ भने अझ यत्रो दुःख गरी गरी त के दुःख, के दुःख, पैसा कमाउनु मात्रै दुःख होइन गाइस, यत्रो छोरो जन्माउनु भने सानो कुरा होइन।
मेरो मैले कति हुर्काइरहेको छु यसलाई भन्ने कि थाहा।
यो मैले चाहिँ हुर्काएको छैन क्या। आमामामा
भोलि पर्सि को भन्छ, बाउ नै भन्छ होला यसले पनि।
आमामामामा, आमा नभएको भए त जन्माइन्थ्यो होला नि।
देख्यो नि अहिले देखेँ, तिमीलाई देखे चाहिँ हाँस्दैन, मैले देखेँ चाहिँ हाँसिरहन्छ।
नाटक नाटक बढी
ए अहिले पनि कसले पुऱ्याइरहेको छ हेर।
हेर्छु, मेरो दिमाग खराब हुन्छ यस्तो गऱ्यो भने। गाइस म के गरौँ के, यस्तो खडुस खडुस एक नम्बरको खडुस होइसिन्छ कि पुरै। आमामामामामामा थर्काको थर्काइ गाली गरे गाली गरी, मोटी भने भनी भने भनी। अब हल्का मोटी काटी त हुनै पऱ्यो नि, दुब्लो हुँदा नि पात दुब्लो भनेर टेन्सन। सारा दुनियाँले केही खाँदैन क्या हो, केही नखाएर सुत्ने उठ्ने गर्छ क्या, काम मात्रै टेन्सन मात्रै छ क्या हो। अब अहिले फेरि ड्याङ्ग मोटायो, अब मोटाएपछि फेरि सुनिसक्नु छैन, मेरो कानबाट खुन आउँछ गाइस सुन्दा सुन्दा। बिहान उठ्यो मोटी, साँझ सुत्ने बेला, दिउँसो बिहान उठिसकेपछि खाना खाने बेला, एनी टाइम हो, हिँड्ने बेला झन् कुरै नगरी हुन्छ। हामीसँग फोटो पनि खिच्न मान्छे है, हो कि होइन? हामीसँग फोटो पनि खिच्न मान्छे छैन।
जोडी मिल्नु पनि पऱ्यो नि।
ए थोपडा हेर न गाइस, थोपडा मसँग जोडी मिल्ने जस्तो छ के। एकछिन चुप लागेको मिट्टिन आइरह। हेर न हेर, मसँग जोडी मिल्ने को राम्रो छ गाइस, कमेन्ट गरौँ है।
अहिले तिमीले मेकअप गरिरहेको छौ, म त अहिले यस्तै
केही मेकअप गरेको छैन।
नगर धेरै
हेर न हेर न, अहिले आएर मलाई त यस्तो रे जोडी मिल्दैन रे गाइस हाम्रो। को राम्रो छ कमेन्ट है, कमेन्ट गाइस।
राम्रो नराम्रो भन्ने कुरै होइन कि मनको राम्रो नराम्रो हो।
के हो अहिले र मनको,
थोप्राले त जो पनि भइहाल्छ नि, थोप्रा चाट्ने हो र।
ए मनको पनि नराम्रो, म मनको पनि नराम्रो।
नजरले पुग्दिनँ,
एकछिन कि मैले केही सुनेको छैन। के भन्छ?
मसँग पुग्दिनौ, त्यही हो मनमा।
मतलब के हो? What do you mean?
मन उर्से हो मात्र।
के मिनिङ हो ल भन्नु त? के हो भन्नु खोजेको के हो? म मनको पुग्दैन भने के हो? ठिक हो, कहाँ पुगिन्छ त? मैले कहाँ धेरै माया गर्छु, यता के माया नै छैन।
त्यही हो, त्यही हो।
माया गर्ने भए भई पो मन मिल्थ्यो त। के गरे होला त नि बरे? माया गरे पो मन मिल्थ्यो र गाइस, माया नगर्नेसँग के मन मिल्नु? खै के हेरेर बिहा गरेँ थिएँ? माया त गर्दैन हामीलाई। हेर न, हेर न यहाँ अनुहार हेरेर बाटोमा पनि यस्तो गर्दा हिँड्ने। आमामामा, टाउको दुखिसक्यो मेरो सुन्दा सुन्दा भयो। अब हेर्नु न, यति नै छ जिम क्लास। ल म अब जोइन गरेर फेरि म छेउमा लगाएर फोटो पनि खिच्दैन नि। म त फेरि सँगै सँगै फोटो पनि खिच्दैन नि।
हामीले चाहेको पनि छैन फोटो खिच्न।
आज त जोडी मिल्दैन भन्छ नि फेरि।
मैले चाहेको पनि छैन फोटो खिच्न।
कहाँ चाहेर पाउनु पऱ्यो नि त, चाहेर पनि पाउनु पऱ्यो नि होइन?
मैले खिच्नु पनि पऱ्यो नि फोटो तिमीसँग।
मैले खिच्न दिनु पनि पऱ्यो, मान्नु पनि पऱ्यो नि। पहिलो कुरो हजुरसँग खिचौँ भन्नु पनि पऱ्यो नि।
अहिले कसले अहिले कसले माने छैन र?
अहिलेको कुरा छैन नि, अहिले पछिको कुरा त फेरि हामी पनि हाम्रो पनि दिन आएका भएदेखि उसके बाद क्या करेंगे?
पछिको कुरा त भाइ पछि हो। हाम्रो दिन आएंगे, तब तक नहीं आएंगे।
हामी चाह छैन रे, सुहाउनु पऱ्यो नि, सुहाउनु साइडमा आमा आमा खिच्न पनि दिनु पऱ्यो नि। मैले खिचौँ आइस्यो भन्नु पऱ्यो नि। ए काम
उर्साइको त यहीँ कफी खानु पऱ्यो क्या?
कफी खानुस् कि के खानुस् अब हामीलाई के पसिना आइसक्यो। ओए के साह्रो गर्मी हो, साह्रो गर्मी हो जापानतिर। हजुर पीबाट गाइस, पीबाट ह्यान्डसम त अझ मलाई ह्यान्डसम देखाएको छैन रे। यस्तो मान्छेलाई कसले ह्यान्डसम भन्छ होला गाइस। हेर न, हेर न बच्चालाई भित्र ल्याएर हेर न, हेर न दिमाग हेर न, त्यो मान्छेको हेर न, कहाँ गएको फेरि हेर न।
छिटो मात्रै
ए गाइस के गरी खानुभयो? चिल्ली सस है भैया छ
लिएर आऊ,
कुन म थाहा पाउन कि मैले थाहा पाउन कि भन्दैन भयो जानु
लिएर आउनु एउटा कुन कुन होस् देखाउ भन्नु नि त। चाउमिन माग्नु मलाई रेट बढी भन्छ त्यसले अस्ति छर्काएको पनि ल्याइदिनु।
जानु के हुन्न। मलाई रेट बढी भन्छ अरे। जानुभयो आफै लिन, जानु त पर्यो। म किन जाउँ जहिले पनि, म मात्रै जाने अरे गाइस। अझ लिन गइसक्यो भनेको त के भनिन्छ, मलाई त धेरै रेट भन्छ, तिमी जाऊ न अरे। केटी भएपछि के थोरै रेट दिन्छ र गाइस, कुरो एउटै त होला नि। गफ बढी छ, गाह्रो छ। आज म लास्टै कालो देखिरहेको छु, किन हो? किनकि आज मसँग रिसाइराख्नु भएको थियो। मलाई रिस उठाइराखिन्छ बेला बेलामा, टाउको दुख्ने गरी बोलिराखिन्छ गाइस। त्यही भएर मेरो फेसको लुक्स पनि चेन्ज भइहाल्छ फेरि मलाई रिस उठ्यो भने। यस्तो छ नि, के भन्नु र खै।
ओए ओए ओए, मेरो आइसक्रिम खोइ
के हो उयो खाइदिए पनि छैन है।
आधा आधा बनाइसकेको छ म भित्र जाने बित्तिकै। के हो के हो त छैन?
हेर न गाइस, हेर न भनेको त थोरै पनि छैन।
टमाटर त छ भन्दैछ त।
घुमेर आयो अब फेरि।
ए कति छ?
त्यहीँबाट भित्र जाने ठाउँ कस्तो छ भने एकजना मान्छे जानु मिल्छ, बच्चाको चाहिँ लानु मिल्दैन नि त। तिमी जाऊ न।
तिनीहरू लग्दैला नि।
लगिदियो, केही लगिदिँदैन तिनीहरू, लगिदिएर सब जापानिजको बाहर पारिदिन्छ।
थोरै नै यहाँ।
कोही खाँदासम्म खाएर हेर न, एक्लै एक्लै खाँदासम्म खाएर मलाई खाएर के यस्तो छ ताल हेर।
माफम तिमी अहिले फटाका नगर
अलिक राम्रो बुझ्ने भएको भए त के खान्छु बुढी तिम्रो लागि के ल्याउँ भन्छन् त्यो त।
भनेको होइन।
अब कहिले भने
घरमा तिम्रो लागि खिर बनाइदिएछु,
अब ए बिहान बिहानै उठेर मैले आफै बनाएको, मैले
चिकन चिल्ली बनाइदिन्छु, अहिले खैर बनाइदिन्छु, चिकन चिल्ली खिर के चिकन चिल्ली हेरेर फेरि मस्किरहेको भनेर हेर्दै बुढोले।
के हो खैर बन्या। नाटक गर्सिन्छ नाटक, मलाई रिस उठ्छ खै। यहाँ फेरि गाइस हामी बस्ने घरदेखि यता साइडमा चाहिँ ठ्याक्कै अगाडिको बाटोमा चाहिँ यस्तो बनाइरहेको छ कि यस्तो छ गाइस, यस्तो छ। हेर्नु नेपालीको हालत यहाँ, नेपाली विदेशी सबै छन् गाइस। यहाँ चाहिँ म चाहिँ भिडियो बनाएको छु, यिनीहरू चाहिँ काम गरिरहेको छन् यहाँ मिलाएर। कम्ता पैसा हुन्छ गाइस यस्तो काम गर्दा, कति धेरै कति धेरै। सबै नेपाली हो गाइस। हेरौँ अब कताबाट लग्छु है हामीलाई। ओए
बाटो देखाइरहेको छ कि।
त्यो माथि चाहिँ हाम्रो घर हो, ब्लू कलरको।
お子さん最近いたしませんか？ベビーカー運んでいきますんで。
आ सो
बच्चा समात्ने म समाउँछु है।
म होइन, यसले लगिदिन्छ त्यो आइससम्म त, ए एप्पलसम्म त।
नाइ बेबीका कसले समाउँछ त?
まずご案内します。ベビーカー私後から持ってきますんで。
म त के
उसले लिएर आउँछ अरे के त्यो आइस गर्छ अरे।
ओइ अबे डर लाग्यो गाइस यिनीहरूलाई देखेर। ओए होइन यिनीहरूले ल्याइदिन्छ भनेको थियो।
ल म अलिकति हो यिनीहरूले
ल्याइदिन्छ,
लगिहाल्छु नि अनि।
ल्याउनु सक्नुहुन्छ नि ल्याउनु फेरि। ओए
हालत नदेखाउनु नि आज।
ए डर लाग्यो गाइस यिनीहरू यस्तो गर्छ। ए हेलो भन्छु। हेलो
でした。
はい、ありがとうございます。
はい、ご迷惑おかけしました。
आइसक्यो हामी।
के हो
अब यहाँदेखि माथि कसरी लाने हो? आमामामा म त के हो यस्तो दर्शन गर्न पनि बिर्सिन्छु दादा गरे भाग्यमानी भने।
हजुरलाई नि दर्शन गर्ने के भुलियो भनेर।
अब चाहिँ गाइस हामी घर आइसक्यौँ फाइनल।
छिर्काउन लगेर है
यहाँ खडुसको घरमा के गर्नु, घर आउनै पर्यो, अन्त जाने ठाउँ छैन। जसरी नि जे गरे पनि सँगै बस्नै पर्यो, गाह्रो छ नि मलाई।
पटे खाँदै ए गाइजहरू
अलिक गरी निकाल्नु।
के को हेर ऊ यहाँ सुत्केरी सुत्केरी बसेको छ कि ऊ यहाँ के छ यहाँ दर खाँदै आज है, दर हो कि के हो, चटपटी हो।
त्यसको दह्रो भन्नु न। चटपटीवाला
चटपटेवाली
ल गाइज अब हामी यहाँ अहिले एकछिन अपडेट दिन्छ, म खान्छु यार भोक लाग्यो।
डिपेन्डेन्टवालाको समस्या हुन्छ क्या, एउटालाई भाषा आउन्न, एउटालाई भाषा आउँछ, अलि हिरो पल्टिन्छन् कि डिपेन्डेन्टमा ल्याउनेहरू।
ए के अरे जग्गा कति इटरीमा लिनु हो?
सुन्नुभयो नि गाइजहरू के गर्ने रे
अँ, इटलीतिर भयो।
इटरी रोडमै हो, रोडमा चाहिँ बजारमै हो
डिपेन्डेन्टमा के हुन्छ रे गाइज, सुनौ है सुनौ।
तपाईँ त्यतै जाने तपाईँ त्यतै जाने हो?
जाने भने
यता
भाषा नआएर
बजारमै हो।
हानिदिउँ यार नजिक नजिकै।
चिलमा
कति पर्छ त्यहाँ?
चिलमा हो बुढोको पैसा खाने सक्ने बस्ने आनन्द।
तर महँगो छ नि, कति महँगो छ।
तिमीहरूले कतिमा किन्छ?
एक बाटा चटपटी सब यही चारजना मिलेर
काजु खानुहुन्न क्या?
मलाई त त्यो उनी छैन हौ ड्याडी, अब भेनाजुहरू कुरा गर्छन्,
सिधाए। मलाई चाहिँ खाना पनि दिएन गाइज, मेरो लागि चाहिँ
काजु खानुहुन्न भने।
मतलब
बेबी छ।
मलाई त त्यो उनी हुँदैन कि।
कति यतिमा।
आँटा उक्सा ओर्नु भनेपछि त सक्यो।
अझ हाम्रो यहाँ तिजको कार्यक्रम सुरु भयो है।
तिजको स्पेसल दर है त गाई है।
ल ल
केटाहरू पनि दर खाँदैछौँ हामी त।
हामी केटाहरू पनि दर खाँदैछौँ होइन।
यो लोकेन्द्र सर भिनाजु यहाँ दर खाँदै हुनुहुन्छ।
हुन त 50-50 हो नि तिज होइन अब त।
यहाँ बहिनी उता दी पद्मा भण्डारी यहाँ छिन् है।
खासमा यो केटाहरूलाई चाहिँ किन्दैन आउनु पर्ने हो।
छोरो भनेपछि गाह्रो छ। ल
सुत्केरीको न्यु गरेर टाउको मैले खाएँ भन्थ्यो नि, त्यही
ल हाम्रो यस्तै छ हालत, के गर्नु गाह्रो छ है।
हो त्यही हो।
ए कोकमा जिन्दगी छ यार। ए भित्र ल चेस।
ल।
ओए
ओइ, यो त मान्ने।
ओए चेस के?
ल।
ल chess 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 chess.
चेस ल chess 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 chess.
ल खाम्पाई।
ए कम्पाई।
ल है ल है।
कसैको फोटो चाहिँ आएन।
ला बुहारी चाहिँ छुट्टी।
अब तिम्रो खै त फोटो?
के ऊ दादाले बनाइसकेछ त?
भिडियो हाम्रै पद्माकैबाट आउँछ भने पद्मा किन्छ त्यहाँ। ल पद्मा भयो तिम्रो भिडियो, अब हामी खान्छौँ यार।
अलि अगाएर
भाउजूलाई पनि
तिम्रो
अलिक उज्यालो आउने हुनुपर्ने थियो, माथितिर
देखाइदिएछ न फेस गएर, फेस मात्रै के।
अघि देखाइसक्यो, अघि पर्सेन्ट हो।
उज्यालो थियो।
12%।
12% कस्तो
हावा।
महापुरी ओए नखानु है कान्छ।
के हुन्न 12% 40।
केही हुँदैन हुन त यो 12 होइन 20 खायो नि केही हुँदैन हुन्छ।
सुन, हाई विस्की हुन्छ नि, विस्की भनेको कति हो?
हो त, खाने मान्छेलाई के हुने हो र?
विस्की कति पर्सेन्ट हुन्छ? थाहै छैन यार।
खाने भए पनि
तपाईँलाई त बास्ना नै लाग्यो क्या दिदी।
कसरी थाहा हुन्छ र?
40% भन्दा बढी हुन्छ कि विस्की भनेको।
उसको झन् डर लाग्छ नि।
विस्की रोगको खानेहरू कसरी खान्छन् लोक
कहिले काहीँ खाने मान्छे यत्रो खाएर हुन्छ। औँसी पुर्ने।
कहिले काहीँ खाने भए पनि खाने मान्छेलाई त्यस्तो खासै असर गर्दैन कि लाग्दैन।
राख्दैन क्या।